वाह, क्या गजबको काम गरेछ हाम्रो नेपाल सरकारले। साँच्चै नै यति महान काम गरेछन् कि लाग्छ कि साँच्चै नै विश्व जितेर आएको जस्तो लागिरहेको छ। दर्शकवृन्द, तपाईँ हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छरिएको छ हो सन्दर्भ रहेको छ टिकटकर रमा बस्नेत। रमा बस्नेतज्यूले आफ्नो व्यक्तिगत विचार, साधारण रूपमा व्यक्तिगत विचारहरू सामाजिक सञ्जाल यानि टिकटकहरूमा राख्दै आउनु भएको थियो, तर उहाँलाई त पक्राउ गरेछ। कति महान काम गरेछ यो राज्यले। वाह, स्याबास सरकार, स्याबास। यस्तै यस्तै काम गर्दै जानु हो, यस्तै यस्तै काम गर्दै जानु। तर यो राज्य कसरी अगाडि बढिरहेको छ, आफै पतन हुने काम गरिरहेको छ, आफैले आफ्नै खुट्टामा बन्चरो हानिरहेको छ, यो प्रष्ट देखिएको छ। हो, पक्राउ गर, नगर होइन, पक्राउ गर। जसले समाज बिथोल्छ, जसले समाजलाई दुर्गन्धित बनाउँछ, जसले सुन्नै नसकिने अश्लील शब्दहरू प्रयोग गरेर समाजमा दुर्गन्धित बनाउँछ, जसले हेर्नै नहुने नाङ्गा नाङ्गा भिडियो बनाएर समाज बिगार्छ, त्यस्तालाई पक्राउ गर, त्यसमा कुनै पनि गुनासो छैन। तर कसैले एउटा व्यक्तिगत विचार जुन कि हामीले आशा गरेको मानिसहरू यानि हामीले आशा गरेको जुन नेताहरूले भने जस्तो काम नगर्दाखेरि यो नेताले काम गर्न सक्दैन भनेर आफ्नो व्यक्तिगत विचार सभ्य शैलीबाट राख्दाखेरि पनि पक्राउ गर्छौ भने यो सबैभन्दा कमजोरी तिमी बनिरहेका छौ, यहाँ प्रष्ट हुन्छ। हो, पक्राउ गर, नगर होइन, अन्याय अत्याचार गर्छ भने उसलाई पक्राउ गर, तर त्यहाँनिर कारण के हो, आखिर उसले के बोलेको छ, कतिसम्म बोलेको छ, त्यो कुरा के हेर्नु पर्दैन? त्यति एउटा सर्वसाधारण व्यक्तिले एउटा चाहिँ आफ्नो व्यक्तिगत विचार राख्दाखेरि विशेष गरेर त एमाले काङ्ग्रेसको नेताहरूलाई उहाँले लक्षित गरी आफ्नो व्यक्तिगत विचारहरू राख्ने गर्नुहुन्थ्यो, तर त्यसै आधारमा उहाँलाई आज पक्राउ गरियो। अझ 3-3 दिनको म्याद थपी थपी। कति महान काम गर्यो, वाह, कति महान काम गर्यो। लज्जास्पद, लाज लाग्दैन, लाज लाग्दैन? यहाँनिर त्यत्रा ठुल्ठुला भ्रष्टाचारीहरू, त्यस्ता ठुल्ठुला तस्करीहरूलाई संरक्षण गर्ने तिमीहरू जस्ता नालायकहरूले आज सर्वसाधारणले बोलेको एउटा आफ्नो व्यक्तिगत विचार राख्दाखेरि पनि पक्राउ गर्नसम्म भ्याउने तिमीहरूको हैसियतै के रहेछ त? यो राज्यको, यो सरकारको हैसियत चाहिँ के रहेछ त? ल हेर्नुहोस् त, के रहेछ त हैसियत? लाज लाग्दैन? लाजले पनि लाज मानिसक्यो होला उनीहरूको यो हरकतहरू देखेर। कति ठुलो काम गर्यो, दैनिक मानव तस्कर गरेर 50 लाख लिने मानिसहरूलाई आज जोगाउनमा तल्लीन छन् यी नेताहरू। अनि आज एउटा सर्वसाधारण व्यक्तिले चाहिँ आफ्नो व्यक्तिगत विचार राख्दाखेरि पक्राउ गर्नमा तल्लीन छ यो राज्य। हेरौँ त उदाहरण त तपाईँ हामीले देखिरहेका छौँ। हिजो अस्तिसम्म नै पनि माओवादीका अध्यक्ष प्रचण्डज्यू भन्दै हुनुहुन्थ्यो, हामीले आफ्नो अडान छोड्ने छैनौँ, हामी जसरी पनि हुन्छ गृहमन्त्रीलाई कारबाही गर्नेछौँ भन्दै गर्दाखेरि आज आएर छेपारोले रङ फेरे जस्तो सर्लक्कै फेरेर उनले हात निकालेर हिँडे, खुट्टा निकालेर हिँडे। अनि यहाँनिर देखिँदैन, यहाँ त सिधै देखियो त। यहाँ त मानव तस्करहरूलाई पनि संरक्षण गरिन्छ, भ्रष्टाचारीहरूलाई संरक्षण गरिन्छ, यहाँनिर हत्याराहरूलाई संरक्षण गरिन्छ। यहाँनिर सभ्य तरिकाले आफ्नो व्यक्तिगत विचार राख्नेहरू जोसुकै युवा होस् उनीहरूलाई पक्राउ गरिन्छ, किनभने उनीहरूलाई डर भएको छ। यस्तै यस्तै युवाहरू भेला हुँदै गयो भने भोलि हाम्रो पत्ता साफ हुनेछ, सत्ता उड्नेछ, गुम्नेछ भनेर सत्ताको लागि यिनीहरू कति छटपटिएका, कति तडपिएका, पानी बिनाको माछा जस्तै छटपट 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 गरिरहेका छन्। कहिलेसम्म छटपटिन्छौ, कहिलेसम्म छटपटिन्छौ? भयो, धेरै नछटपट, धेरै नछटपट। यति भनिरहँदाखेरि मलाई पनि पक्राउ गर्छौ होला, तर यतिमै पक्राउ गर्छौ भने पक्राउ गर्दै जाऊ, पक्राउ गर्दै जाऊ, कतिजनालाई पक्राउ गर्छौ, भोलि त्यही चाहिँ ज्वालामुखी भएर दन्किनेछ आगो, त्यसपछि भस्म खरानी हुनेछ। त्यसैले गर्दाखेरि यो राज्यले आफूले आफूलाई नै आफ्नै खुट्टामा बन्चरो हानिरहेको छ। अहिले नै सचेत बन्न म अनुरोध गर्न चाहन्छु। यतिसम्म गिरो हाम्रो राज्य, अचम्म लागेको छ। दर्शक पनि तपाईँहरू के भन्नुहुन्छ त? रमा बस्नेतज्यूले जसरी चाहिँ नै विशेष गरेर चाहिँ एमाले काङ्ग्रेसको नेताहरूप्रति लक्षित गर्दै उहाँले भिडियोहरू बनाउने गर्नुहुन्थ्यो, के उहाँले त्यति बोल्ने उहाँको अधिकार छैन? के उहाँले त्यतिसम्म व्यक्तिगत विचारहरू राख्ने अधिकार छैन? के तपाईँ हामीले अब यति बोल्ने अधिकार छैन? तपाईँहरूलाई कस्तो लाग्छ त? उहाँले के बोल्नु भएको थियो? उहाँले बोल्नु भएको सही थियो या गलत थियो त? त्यो कुरा तपाईँहरू पनि यो कमेन्टमा राखिदिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।